आज हामीले यो अकबरे खुर्सानी सम्बन्धी विशेष ज्ञान लिनेछौँ र यो लगाएको एक वर्ष भइसक्यो। अब यसलाई के गरियो भने यो धेरै लामो वर्षसम्म यो उत्पादन हुन्छ र धेरै फल्छ भन्ने विषयमा आज हामीले यसलाई जानकारी लिँदैछौँ। र साथीहरू, मैले योभन्दा अघिल्लो वर्षमा यो खुर्सानी लगाएको थिएँ र एक वर्ष मैले यसलाई टिपिसकेको छु। र तपाईँहरूलाई मैले यो खुर्सानी कसरी काट्नुपर्छ र यसको कटिङ कसरी गर्ने, कटिङ गरिसकेपछि के गर्नुपर्छ भनेर मैले सिकाएको थिएँ। र अघिल्लो वर्षमा मैले यो खुर्सानीको विषयमा यी तलका हाँगाहरू सबै लाच्नुपर्छ भनेको थिएँ भने अब मैले के भन्छु भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। र कसरी हामीले यो खुर्सानीलाई दशौँ वर्षसम्म लगातार फलाउन सकिन्छ त्यो विषयमा पनि हामीले चाहिँ ज्ञान लिन्छौँ। र कसरी यो खुर्सानीलाई अब के गरियो भने यो चाहिँ धेरै फल्छ, छिटो उत्पादन हुन्छ र हामीलाई फाइदा हुन्छ भन्ने विषयमा आज हामीले जानकारी लिँदैछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। तपाईँले आफ्नो परिवारहरूलाई भिडियो सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म यता भिडियोतर्फ जान्छु। र सर्वप्रथम हजुरहरूले देख्न सक्नुहुन्छ, यो खुर्सानी मैले एक वर्ष अगाडि लगाएको थिएँ र योभन्दा अगाडि लगाउँदा तपाईँहरूलाई मैले कटिङको विषयमा सिकाएको थिएँ र कटिङ कसरी गर्ने, कसरी कटिङ गर्नुपर्छ भनेर सिकाएको थिएँ। जस्तो मैले यो खुर्सानीलाई यसको ठ्याक्कै यहाँनिरबाट यो हाँगो यहाँनिर सुरु भयो, यो हाँगो यहाँ काटेको थिएँ भने अर्को हाँगो मैले यहाँनिरबाट काटेको थिएँ र अरू सबै अहिले आएका हाँगाहरू पलाएका हुन्। र योभन्दा तलको हाँगाहरूलाई मैले सबैलाई लाच्नुपर्छ है भनेको थिएँ पहिलो वर्षमा है। यहाँ हामी मकैभित्र लगाएको हुँदा यो बुटो अलिकति ठुलो भइदिइहाल्यो, ठिक छ, केही भएन। तर अहिले मैले यी हाँगाहरूलाई लाचेको छैन, यसको कारण पनि मैले हजुरहरूलाई भन्नेछु र अरू रुखहरूमा पनि म देखाउँछु हजुरहरूलाई। जस्तो यसको कटिङ पनि मैले यहाँनिरबाट र यहाँनिरबाट भनेको थिएँ। जब तपाईँहरूले यसको कटिङ यो यहीँनिरबाट गर्नुहुन्थ्यो भने यसको यहाँ तलबाट मात्रै पलाउँथ्यो, तर मैले के गरेँ, यसको धेरै लामो पनि यसलाई राखिनँ र यो पलाउने ठाउँ राखेँ एक ठाउँमा, यहाँ थोरै आँख्ला परेको थियो र यहाँ पनि मैले थोरै राखेर यो भागभन्दा माथिबाट काटेँ र त्यस कारणले गर्दाखेरि यो झप्प पलाइसकेको छ। अब तपाईँहरूले यसको तलको हाँगा सट्ट लाथिने हो भनेदेखि यसलाई थाक्रो हाल्न पर्ने हुन्छ, यो बुटो धेरै अग्लो हुन्छ। हामीले खासै बुटो अग्लो बनाइन्न, बुटो चाहिँ यत्तिकै राखिन्छ। तर अब मेन कुरा के हो त भन्दाखेरि अब हामीले जब यो रुखहरूले यी हाँगो हालिराखेको छ नि तलबाट झ्याम्म होइन, यो त एकदम दह्रो छ। अब यो हाँगोहरू जति हाले पनि ढल्दैन। जस्तो प्रकारले अब तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ। अब जुन यी चाहिँ सुरुमै आइसकेका हाँगाहरू छन्, अब यी हाँगाहरूलाई हामीले लाथ्यौँ भने हामीलाई धेरै घाटा पर्छ। र दोस्रो वर्षमा हामीले यी जुन यी तलका हाँगाहरू आइरहेका छन् यी हाँगाहरूलाई यत्तिकै छोडिदिनुपर्छ। र त्यसो गर्दाखेरि यो बुटो धेरै अग्लो पनि हुँदैन र हामीलाई थाक्रा हालिराख्नु पर्ने पर्दैन, किनभने यो भाग आफैमा एकदमै दह्रो भइसकेको छ र त्यस कारणले गर्दाखेरि यसले यहाँ आएका योभन्दा तल जति पनि हाँगा आएका छन् यसलाई सजिलैसँग धान्ने काम गर्छ र हामीलाई छिटो र धेरै उत्पादन हुन्छ र बुटो पनि ठुलो हुँदैन। र एउटा यता हामीसँग रुख छ जो चाहिँ 10 वर्ष लगातार फलिसक्यो, त्यो रुख म चाहिँ तपाईँलाई देखाउँछु। जस्तो यहाँ हजुरहरूले यो रुखलाई देख्न सक्नुहुन्छ, थोरै टाढाबाट मैले देखाएँ। यो हाम्रो आँगनको डिलमा छ, लगभग 10 वर्ष भइसक्यो यो रुख हामीले यो खुर्सानीको बिरुवा लगाएको। यो खुर्सानी अब अहिले पनि यति यति अग्लो चाहिँ भइहाल्छ यो होइन, तर मैले यसलाई कटिङ के गर्छु भने वर्षै पछि यसलाई मैले धेरै ठुलो तरिकाले कटिङ गर्दिनँ। जस्तो यसको डाँठ एकदमै मोटो भइसकेको छ, हजुरहरूले चाहिँ विश्वास गर्नुहुन्छ यता देखिसकेपछि। हेर्नुहोस्, यस्तो तरिकाले एकदमै ठुलो डाँठ भइसकेको छ। यी यहाँ चाहिँ वर्षै पछि यसका यी चाहिँ भागहरू कुहिएका पनि छन् होइन, ती भागहरू। भने अब यो खुर्सानीलाई मैले के गरेको हुन्छु त भन्दाखेरि यसलाई एकदम राम्रोसँग यसको मेन मेन यसको चाहिँ जुन जुन चाहिँ त्यो डन्ठीहरू छन् यसलाई चिरिप्प चिरिप्प मैले यसरी यहाँ काटेको छु। यहाँबाट काटेँ एउटा, एउटा यहाँनिरबाट काटेँ, एउटा यता यता यताबाट काटेँ। यसको 5-6वटा ठाउँबाट मैले काटिसकेपछि अब यो खुर्सानी अहिले अब यो एकदमै दह्रो पनि छ, यसलाई चाहिँ थाक्रो पनि चाहिएन। र मेन कुरा भनेको अब यो तलैबाट फल्न सुरु गर्यो। यदि हामीले यसलाई माथि माथिबाट काट्थ्यौँ भनेदेखि यो खुर्सानीमा चाहिँ माथिसम्म यसका हाँगा धेरै पलाउँथे र यसका मूली हाँगाहरू मेन चाहिँ पलाउने पनि थिएनन् र यो छिटो बुढो हुन्थ्यो, मर्थ्यो। मेन कुरो यसको कटाइले चाहिँ धेरै फरक पार्छ। र तपाईँहरूले अनि यहाँका यी चाहिँ तलका हाँगाहरू पनि मैले अहिले लाछेको छैन, किनभने यो सबै हाँगाहरूबाट अहिले यो खुर्सानी फल्छ। लगभग 10 वर्ष जति भइसक्यो यो बोटबाट हामीले नाफा लिइरहेका छौँ।
जस्तो यो बिरुवामा भर्खरै यहाँ खुर्सानी पलाउँदैछ र यसमा कटिङ गरेको सबै कुराहरू देखिएको छ। ठ्याक्कै यसको भी आकारबाट यो आँख्लो छोडेर र यसको यहाँनिरबाट मैले पलाउने ठाउँ छोडेर र यसको पनि यहाँनिर पलाउने ठाउँ छोडेर काटेको छु भने अब यसको तलबाट मुन्टाहरू पनि आइरहेको छ। र यसरी यसलाई हामीले छोडिदियौँ भने यो रुख कस्तो हुन्छ त भन्दाखेरि अब यिनीहरू अलिकति मकैभित्र लगाएको त अलिकति अग्लो अग्लो भए हो, यस्तो किसिमले झ्याम्म यसमा पलाउँछ। र यसरी पलाइसकेपछि फेरि यसबाट चाहिँ हामीले अब यो फल्न सुरु गरिहाल्छ। र अहिले यो लगभग वैशाख महिना छ, वैशाखको अन्तिममा हामीले यसलाई टिप्न सुरु गरिहाल्छौँ। यहाँ फलिसकेको छ र अहिले यो 1000देखि 1200 रुपियाँ किलो होलसेल छ। र यसरी जसले कोदो मकै मात्रै लगाउनु भएको छ, यसबाट चाहिँ हाम्रो लगानी पनि उठ्थेन। र त्यस्तो व्यक्तिहरूले अब तपाईँहरूले यो अकबरे खुर्सानीहरू पहाडी क्षेत्रमा, यस्तो पहाडी क्षेत्रहरूमा चाहिँ लगाउनु भयो भने यो दीर्घकालीन 5-10 वर्षसम्म लगातार चाहिँ टिप्न पाइराखिन्छ। बिचमा मल चाहिँ मजाले दिइराख्नुपर्छ, जति मल हाल्यो त्यति फल्छ। र मेन कुरा तपाईँहरूले यसरी कटिङ मिलाउनु भयो भने तपाईँहरूको एकदम चोखो आम्दानी हुन्छ। यदि यो खुर्सानीको लोकप्रियता नेपालमा मात्रै नभएर विदेशसम्म, इन्डिया अरू विभिन्न देशहरूमा पनि यो जात चढेर जाने गर्दछ। त्यस कारणले यसको छुट्टै महत्त्व छ र त्यस कारणले नै तपाईँहरूले आफ्ना पाखा पखेरामा यस्ता खुर्सानीहरू लगाउने गर्नुहोला। र मैले अहिले यी सबै बारीहरूमा यही अकबरे खुर्सानी चाहिँ लगाउँदैछु। र यो भिडियोमा आज हामीले दिन खोजेको ज्ञान के हो भने यो चाहिँ मकैभित्र लगाएको त थोरै अग्लो भइहाल्यो पहिला, र अब यो साल चाहिँ अब यसलाई हामीले होचाउँदै होचाउँदै जान्छौँ। धेरै रुखलाई सुरुको वर्षहरूमै अग्लो नबनाउनु होला, त्यसपछि यसलाई ठिक्क चाहिँ तलैबाट काट्नु होला। र अहिले यी आएका तलका हाँगाहरू छन्, यिनलाई अहिले चाहिँ नलास्नु होला। र अर्को वर्ष मैले यी हाँगाहरू अलिकति मोटो मोटो भएर पलाइसकेपछि अझै यो रुखलाई मैले यहाँ र यहाँनिरबाट काटिदिन्छु होइन। अझै अर्को वर्षमा अझ तलबाट काटेर अनि तलको मेन मेन हाँगाहरू जुन चाहिँ हुन्छ त्यो झुप्प मात्रै राख्छु, जस्तो प्रकारले अघिको भिडियोमा मैले तपाईँहरूलाई त्यहाँ देखाएको थिएँ। र यसरी कटिङ मिलाउनु भयो भने हजुरहरूले यो भेडे खुर्सानीबाट धेरै आम्दानी लिन सक्नुहुन्छ। र हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर पनि साथ दिनुहोला। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।